पिप गइरहेको छ। यसको दुखाइ त पक्कै पनि छँदैछ र यस्तो अवस्थामा पनि तपाईँ बोल्नुपर्ने बाध्य हुनुभएको छ आफ्नो उपचारको लागि, होइन? त्यसो हुनाले गर्दाखेरि र यो कसरी यो भयो त तपाईँको? हामीले राम्रो कर्म गऱ्यौँ भने पठाइदिन्छन् नि भगवान्ले, हो कि होइन भन्नुहोस् त? लडेको बेला उठाउनको लागि पठाइदिएको हुन्छ हो। त्यसो भएको हुनाले गर्दाखेरि नि म भन्न चाहन्छु कि म तपाईँहरूलाई हात जोड्न चाहन्छु, किनकि उहाँको त्यो 5जनाको फ्यामिली तपाईँहरूको हातमा छ, तपाईँहरूले सहयोग गरिदिनुहोस्। उहाँ किन धेरै बोल्न सक्नुहुन्न? हामी योभन्दा झन् तपाईँको चाहिँ बोल्नै सक्दैनथ्यौँ, तर के भयो, बाध्यता छ बोल्न, बाध्यताले बोल्नु भएको छ। यहाँ हेर्नुहोस्, यो गालाबाट उहाँले पोसिरहनु भएको छ, यो साइडबाट छ नि यतापट्टि तपाईँको चाहिँ, यहाँबाट पिप बगिरहेको छ, पिप बगिरहेको छ, बोल्नु अवस्था छैन के, तर पनि म बाँच्नुपर्छ, मैले यसरी बोल्दै गर्दाखेरि मलाई पक्कै पनि सहयोग आउँछ भनेर उहाँ बोलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले सहयोग चाहिँ गर्नुहोस् म भन्न चाहन्छु। र उहाँलाई यति भेट्न चाहनुहुन्छ, फोन गर्नु चाहनुहुन्छ, तपाईँले उहाँ बस्ने ठाउँमै तपाईँ सहयोग गर्न आउनुहुन्छ भने नि उहाँको नम्बर पनि हामी तपाईँलाई दिन चाहन्छौँ। तपाईँको नम्बर भनिदिनुहोस् र सहयोग गर्नेहरूलाई तपाईँको कस्तो भनिदिनुहोस्। हेर्नु त यहाँ पिप निक्लिरहेको हेर्नुहोस् त, यहाँ पिप निक्लिरहेको छ कि साइडबाट क्या, पुरै हेर्नु त यहाँ पिप बगिरहेको छ क्या यो साइडबाट, भनेपछि कति पीडा होला हेर्नुहोस् न अब, होइन? तपाईँको नम्बर पनि भनिदिनुहोस् र तपाईँलाई कसरी सहयोग गर्नु सकिन्छ तपाईँहरूको, होइन?
मेरो नम्बर 9869766418।
फेरि एकचोटि रिपिट गरिदिनुहोस्।
9869766418।
मैले नम्बर भनिसक्नु भएको छ। नमस्कार दर्शकवृन्द, आज एकदमै दुःखदायी भिडियो लिएर तपाईँहरू माझमा हामी उपस्थिति भइसकेको छौँ। हामीसँग विगत 9 महिनादेखि चाहिँ फेसको जुन क्यान्सर हुनुभएको जो श्याम दर्नाल हुनुहुन्छ र जुन श्याम दर्नालको क्यान्सर हुने कारण तपाईँहरूलाई अलिकति सुनाउन चाहन्छु। र जुन ठाउँमा दाँत निकाल्न जानुभयो, काठमाडौँको एउटा चर्चित मेडिकल डेन्टल क्लिनिकमा जानुभयो, जब दाँत निकाल्नुभयो, जब दाँत निकालिसकेपछि उहाँको त्यहीँबाट क्यान्सर सुरु भयो र क्यान्सर सुरु भइसकेपछि उहाँ अहिलेको अवस्था हेर्ने हो भने उहाँ एकदमै नाजुक अवस्था, कमजोर भइसक्नु भएको छ र 9 महिना बित्दै गर्दाखेरि लगभग उहाँको 17 लाख रुपियाँ सकिसकेको छ, त्योभन्दा माथि खर्च भइसकेको छ। र एउटा उहाँ मजदुर हुनुहुन्छ, उहाँ दिनभरि काम गरेर बिहान बेलुका साग टार्ने मानिस हुनुहुन्छ र घरमा उहाँको एउटा 15 वर्षको, एउटा चाहिँ 16 वर्षको, एउटा 3 वर्षको बालबच्चाहरू पनि हुनुहुन्छ र बुढेसकालको बाबामाई पनि हुनुहुन्छ र त्यसको जिम्मेवारी सबै उहाँको काँधमा छ। तर आज आफै क्यान्सर रोग लागेर उहाँ उपचारको लागि भौतरीले हिँडिरहनु भएको छ र उहाँसँग आज हामी पक्कै पनि केही सहयोग होस् र तपाईँहरूले केही सहयोग गर्नुहुन्छ भनेर पनि आज उहाँलाई हामीले मिडियामा लिएर आएको छौँ र उहाँ मिडियामा आउनु भएको छ। र यो कसरी भयो र के किन यस्तो भयो भन्ने कुराहरू पक्कै पनि उहाँको आवाजबाट हामी सुन्न चाहन्छौँ, तर तपाईँहरूलाई सुनाउन चाहन्छौँ। श्याम दर्नालज्यू, तपाईँलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियाबाट। तपाईँलाई यो अहिले तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको जुन फेसमा चाहिँ गालामै तपाईँको चाहिँ एउटा चाहिँ यत्रो खालको चाहिँ घाउ छ होइन, या नजिक बस्ने अवस्था पनि छैन, यति गनाइरहेको छ होइन, त्यो साइडबाट चाहिँ पिप गइरहेको छ। यसको दुखाइ त पक्कै पनि छँदैछ र यस्तो अवस्थामा पनि तपाईँ बोल्नुपर्ने बाध्य हुनुभएको छ आफ्नो उपचारको लागि, होइन? त्यसो हुनाले गर्दाखेरि र यो कसरी यो भयो त तपाईँको अलिकति हाम्रो चाहिँ दर्शकहरूलाई भनिदिनुहोस् न।
यो तपाईँको पहिला दाँत दुखेको थियो, दाँत दुखेर पहिले सानो पिर्को थियो,
हजुर, दाँतको पिड्का सानो थियो त्यहाँनिर।
त्यो सानो पिर्का थियो, पिर्का गर्दाखेरि बढ्दै त्यो सानो थियो, त्यसैले कारणले त्यो बढ्दै गयो।
हजुर,
बढ्दै गएपछि अनि दाँत निकाल्यो, दाँत निकालेपछि इन्फेक्सन भएर त्यो घाउ पाक्दियो, पाक्यो भएर क्यान्सर भयो। क्यान्सर भएर अहिले उपचार गर्दा गर्दा
दाँत निकाल्नु जानुभयो, दाँत निकालिसकेपछि कति कति महिना पछाडि त्यहाँ क्यान्सर भयो भनेर थाहा पाउनु भयो हजुरले?
असार 13 गते थाहा पाइयो।
असारतिर कति, 1 महिना 2 महिना कति पछाडि थाहा पाउनु भयो?
यो असार 13 गते बाइसी गरेपछि रिपोर्ट आएपछि अनि यो थाहा
हजुर, थाहा भयो। त्यस पछाडिबाट धेरै पीडा भयो होला तपाईँलाई, जब क्यान्सर, मलाई अब चाहिँ क्यान्सर भयो, म बाँच्दिनँ होला, मेरो फ्यामिली कसले हेर्छ, धेरै भर्खरै हिँड्नु भयो होला, टेन्सन भएको तपाईँको?
त्यो भयो। त्यसपछि धेरै टेन्सन भयो। 8 चोटि किडनी चढाइ, 30 चोटि
अहिलेसम्म तपाईँको चाहिँ यो चाहिँ उसमा 8 चोटि किमो चढाइसक्नु भएको छ। त्यो किमो चढाउँदै गर्दाखेरि तपाईँको चाहिँ एकचोटि किमो लगाएको कति खर्च हुँदो रहेछ?
एकचोटि किडनी लगाएको 50,000।
एकचोटि किमो लगाएको हेर्नुहोस्, सुन्नुभयो नि उहाँको आवाजबाट, 50,000 रुपियाँ खर्च हुने रहेछ। अब 50,000 एउटा गरिबले तपाईँको चाहिँ त्यो जम्मा गर्न कति तपाईँको चाहिँ गाह्रो भयो होला होइन? 50,000 भन्छु होइन। तपाईँको त्यो बच्चाहरू हुनुहुन्छ अनि 50,000 रुपियाँ त्यहाँ उपचार गर्दै होइन, अनि त्यो बच्चाहरूलाई चाहिँ कसरी तपाईँले चाहिँ हेर्नुभयो, त्यति बेला कसरी राख्नुभयो?
त्यतिखेर घर परिवारबाट घर आम्दानी थियो, घर सबै सकियो अहिले।
पहिले कमाएको पैसाहरू थियो, अहिले त्यो सबै त्यति बेला हेरियो, अहिले केही पनि छैन तपाईँसँग, केही पनि छैन, अब सडकको जिन्दगी भयो। बच्चाहरूलाई कसरी पढाइरहनु भएको छ अहिले? 3वटा बच्चाहरू छन्, बुढेसकालको बाबाआमाहरू हुनुहुन्छ, श्रीमती हुनुहुन्छ,
बच्चाहरू अहिले त्यो अब आमा हुनुहुन्न, बुवा हुनुहुन्छ।
आमा हुनुहुन्न तपाईँ?
अहिले घरमा तपाईँको त्यो खेतीपाती गरेर भैँसी पालेर त्यसैले दुध बेचेर घर खर्च
हजुर, चाहिँ घरमा भैँसीहरू पाल्नु भएको छ र हजुर श्रीमतीले हजुर चलाइरहेको छ।
श्रीमतीले भैँसी पालेर घर खर्च चलाइरहेको। त्यही
अनि लैना भैँसी कति दुध कति बेच्नुहुन्छ
महिनामा चाहिँ 15,000 बेचिन्छ।
महिनामा? 15,000 रुपियाँ। अब 50,000 किलो चढाउनु लाग्छ। तिनवटा बच्चालाई तपाईँको खर्च अब कति लाग्छ, पढाउनै पऱ्यो, खाना दिनै पऱ्यो, होइन भन्नुहोस् त। अब उहाँको पीडा हेर्नुहोस्, अब त्यो सबै गर्दा लगभग लगभग 50,000 खर्च हुन्छ। मेन कमाउने मान्छे उहाँ हुनुहुन्छ, 15,000 लगभग। त्यो भैँसीको दुध उत्पादन गर्नका लागि कतिसम्म सङ्घर्ष, बिरामीलाई हेर्ने कि भैँसीलाई हेर्ने कि, यति भैँसीलाई हेरेन भने रोजीरोटी नै सबै तपाईँको चाहिँ बन्द हुन्छ होइन। यति गाह्रो भइरहेको अवस्था छ। उहाँको यो पीडा सुन्दै गर्दाखेरि मुटु चिरा चिरा भएर आउँछ। र अहिले तपाईँ जुन कम्पनीमा तपाईँको पहिले चाहिँ कुन कस्तो ठाउँमा काम गर्नुहुन्थ्यो त्योभन्दा अगाडि चाहिँ तपाईँ?
त्योभन्दा अगाडि घरमै काम गर्थेँ।
हजुर
अनि अहिले चाहिँ म ट्रेडिङ अफिसमा सगरमाथा ट्रेन ट्रान्सपोर्टमा काम ट्रान्सपोर्ट
हजुर, सगरमाथा ट्रेन ट्राभलिङमा काम गर्नुहुन्थ्यो। त्यो भनेको चाहिँ तपाईँ जति पनि हिमालमा चाहिँ हामी जान्छौँ, कहीँ हामी ट्राभलमा जान्छौँ भने हामी ट्रेन टाँगेर बस्छौँ। त्यो ट्रेन चाहिँ बनाउने कम्पनीमा चाहिँ मजदुर गर्नुहुँदैछ उहाँ चाहिँ होइन, त्यहाँ मजदुर गर्नुभएको रहेछ। अब उहाँको त्यहाँको कम्पनीको अब चाहिँ उहाँको साहुले पनि धेरै खर्च, लगभग 4-5 लाख रुपियाँ खर्च गरिदिनु भएको रहेछ। उहाँले भनिरहनु भएको छ कि म मेरो स्टाफलाई म कुनै हातमा मार्दिनँ, जसरी भए पनि म बचाउने छु भनेर उहाँले पनि धेरै खर्च गर्नुभएको रहेछ। र त्यो उहाँ साहुले पनि जति पनि चिनजान भएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि ल है श्याम दर्नालको लागि सहयोग गरिदिनुहोस् भनेर उहाँले पनि प्रतिबद्धता जारी गरिदिनु भएको रहेछ, सहयोग पनि पाउनु भएको छ अलिअलि। र अब उहाँले पनि सहयोग गर्ने अवस्था तपाईँको चाहिँ नभइसकेपछि र आफ्नो कमाइ पनि तपाईँको आय स्रोत पनि नभइसकेपछि आज उहाँ मिडियामा आउनुभएको छ। उहाँ एउटा ठुलो आशा लिएर आउनुभएको छ, पक्कै पनि उहाँले सहयोग गर्नुभयो भने मैले नयाँ जिन्दगी पाउने छु कि भनेर उहाँ आउनुभएको छ होइन। त्यसो हुनाले गर्दाखेरि हामी अहिले भनेको होइन डह्रो मानिसहरूलाई, हात खुट्टा रोग केही नभएका मानिसहरूलाई हामी एउटा टिकटकमा जाँदै गर्दाखेरि होइन हरेक तपाईँको चाहिँ मिडियाबाट थुरोबाट हेरिरहेको छौँ, ऊ फलानालाई 1 लाखको टिप्स तपाईँ गिफ्ट आयो रे, 1 करोडको आयो रे होइन, त्यस्तो सुन्छौँ। एउटा टिकटक लाइभ बस्दै गर्दाखेरि त्यस्ता मानिसहरूलाई आज तपाईँको अर्बको घरै बनाइसक्नु भएको छ दर्शकलै हो होइन, त्यो हामी हामीले मजाले हेरिसकेका छौँ होइन। त्यसो हुनाले गर्दाखेरि सबै हेर्दै गर्दाखेरि हामी कमसेकम एकचोटिको लागि चाहिँ श्याम दर्नालको लागि चाहिँ हामी सहयोग गरौँ न। श्याम दर्नाललाई त्यत्रो करोड चाहिएको पनि होइन, फेरि होइन, श्याम चाहिँ दर्नाललाई उपचारका लागि त्यो केही नभएको 12, 15, 16 लाख रुपियाँ पैसा चाहिएको। यति हामीले सहयोग गर्ने हो भने पक्कै पनि उहाँले नयाँ जिन्दगी पाउनुहुन्छ। र उहाँको घरमा 4 जनाको फ्यामिली, 5 जनाको फ्यामिली हुनुभएको रहेछ।
5जना फ्यामिलीले पनि पक्कै पनि उहाँहरूको पनि त शिक्षा, स्वास्थ्य, रोजगार होइन हरेक कुराहरू पक्कै पनि हुनसक्छ नि त। तर तपाईँ हाम्रो सानो सहयोगले र तपाईँहरूले धेरै सहयोग पनि नगर्नुहोस्, तपाईँहरूले थोरै थोरै जति सक्नुहुन्छ त्यति मात्रै सहयोग गरिदिनुहोस्। अब उहाँलाई तपाईँको चाहिँ सहयोग गर्ने माध्यम पनि हामी भनिदिन्छौँ तपाईँलाई कसरी, उहाँ त मिडियामा त आउनुभयो होइन, सहयोग चाहिँ कसरी गर्छौँ त हामी गर्ने त भनी पनि रहनु भएको होला। उहाँलाई सहयोग गर्नको लागि उहाँको खाता यो खाता नम्बर हामी तपाईँहरूलाई यो स्क्रिनमा लगाइदिन्छौँ र उहाँको नम्बर पनि दिन्छौँ र त्यसमा गएर क्युआर गरेर तपाईँको खाताबाट 5 रुपियाँ 10 रुपियाँ तपाईँको इच्छा जति तपाईँको इच्छा छ त्यति तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र त्यो सहयोग तपाईँहरूले पठाएको सहयोगलाई को कसले कति पठाउनु भएको छ सबै हामी हिसाब किताब गरेर हामी फेरि यसरी मिडियामा आएर एउटा तपाईँको स्पेस मिट गरेर तपाईँहरूले पठाएको सहयोगलाई पनि हामी बाहिर सबैलाई सुन्ने गरी बुझ्ने गरी हामी तपाईँको चाहिँ बाहिर निकाल्ने छौँ पक्कै पनि। त्यसो भएको हुनाले गर्दाखेरि हामी अहिलेको अवस्थालाई जुन चाहिँ श्याम दर्नाल बचाउ अभियान, यो एउटा अभियान छ, यो अभियानलाई हामीले एउटा चाहिँ मानव धर्मको लागि पनि हामीले यो अगाडि बढाएका छौँ। संसारमा सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो, त्योभन्दा ठुलो यो संसारमा केही पनि छैन। हामी कुनै पनि धर्म गर्नको लागि मन्दिरमा गएर बत्ती बाल्न पर्दैन, कुनै पनि ठाउँमा गएर तपाईँको चाहिँ करोडौँ चढाइ दान गरे भन्न पर्दैन। हामीले तपाईँको यस्तै तपाईँको चाहिँ गरिब दुखीहरूको लागि पनि सहयोग गऱ्यौँ भने त्योभन्दा ठुलो तपाईँको चाहिँ धर्म यो संसारमा केही पनि हुन सक्दैन। मान्छेको लाइफ हो, जति बेला जे पनि हुन सक्छ। आज उहाँ हेर्नुहोस्, उहाँलाई मैले अगाडि राखेर म यसरी बोल्दै गर्दाखेरि आज म डरो छु, म स्ट्रङ छु, हिँड्न सक्छु, कुद्न सक्छु, अलिकति पैसा पनि होला, तर भोलिको दिनमा मलाई यस्ता खालको रोग लाग्यो भने तपाईँ र मेरो यो जिन्दगी यहाँ न बोल्न सक्छौँ, न त हामी हिँड्न सक्छौँ, न त हामीसँग केही नै हुन्छ। त्यसो हुनाले गर्दाखेरि हामीले कमसेकम सहयोग गऱ्यौँ भने भोलि गएर तपाईँ र मलाई पनि केही भयो भने, भइहाल्यो भने तपाईँहरूले फेरि सहयोग गर्नका लागि उपरवालाले माथिबाट भगवान्ले एउटा न एउटा मानिस तपाईँ र मलाई पठाइदिनुहुन्छ नि। आज तपाईँ र मैले श्याम दर्नालाई सहयोग गर्दै गर्दाखेरि अरे उसलाई त मैले गर्छु, भोलि गएर उसले मलाई गर्ने होइन, त्यो होइन, बिल्कुल त्यो सोच्नु हुँदैन। हामीले कसैलाई तपाईँको सहयोग गर्छौँ भने त्यसको बदला अरू कोही मानिस अप्ठ्यारो परेको बेला त्यो मानिस हाम्रो अगाडि पठाइदिनुहुन्छ। कसले? भगवान्ले पठाइदिनुहुन्छ नि। हामीले राम्रो कर्म गऱ्यौँ भने पठाइदिन्छन् नि भगवान्ले, हो कि होइन भन्नुहोस् त? लडेको बेला उठाउनको लागि पठाइदिएको हुन्छ। हो, त्यसो भएको हुनाले गर्दाखेरि म भन्न चाहन्छु कि म तपाईँहरूलाई हात जोड्न चाहन्छु, किनकि उहाँको त्यो 5जनाको फ्यामिली तपाईँहरूको हातमा छ, तपाईँहरूले सहयोग गरिदिनुहोस्। उहाँ किन धेरै बोल्न सक्नुहुन्न, हामी योभन्दा झन् तपाईँको चाहिँ बोल्नै सक्दैनथ्यौँ, तर के भयो, बाध्यता छ बोल्न, बाध्यताले बोल्नु भएको छ। यहाँ हेर्नुहोस्, यो गालाबाट उहाँले पोसिरहनु भएको छ, यो साइडबाट छ नि यतापट्टि तपाईँको चाहिँ यहाँबाट पिप बगिरहेको छ, पिप बगिरहेको छ, बोल्नु अवस्था छैन के, तर पनि म बाँच्नुपर्छ, मैले यसरी बोल्दै गर्दाखेरि मलाई पक्कै पनि सहयोग आउँछ भनेर उहाँ बोलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले सहयोग चाहिँ गर्नुहोस् म भन्न चाहन्छु। र उहाँलाई यति भेट्न चाहनुहुन्छ, फोन गर्नु चाहनुहुन्छ, तपाईँले उहाँ बस्ने ठाउँमै तपाईँ सहयोग गर्न आउनुहुन्छ भने नि उहाँको नम्बर पनि हामी तपाईँलाई दिन चाहन्छौँ। तपाईँको नम्बर भनिदिनुहोस् र सहयोग गर्नेहरूलाई तपाईँको कस्तो भनिदिनुहोस्। हेर्नु त यहाँ पिप निक्लिरहेको हेर्नुहोस् त नि, यहाँ पिप निक्लिरहेको छ कि साइडबाट क्या, पुरै हेर्नु त यहाँ पिप बगिरहेको छ क्या यो साइडबाट, भनेपछि कति पीडा होला हेर्नुहोस् न अब, होइन? तपाईँको नम्बर पनि भनिदिनुहोस् र तपाईँलाई कसरी सहयोग गर्नु सकिन्छ तपाईँहरूको, होइन?
मेरो नम्बर 9869766418।
फेरि एकचोटि रिपिट गरिदिनुहोस्।
9869766418।
मैले नम्बर भनिसक्नु भएको छ, बोल्न गाह्रो पिप गइरहेको छ साइडबाट, त्यो भएर पनि उहाँलाई धेरै बोल्नको लागि नै हामीले त्यति जोड गरेनौँ। र उहाँलाई अब हामी जति पनि यो मिडियाबाट हेर्नुहुन्छ, उहाँको अहिलेसम्म टिकटक छैन, हामी उहाँको श्याम दर्नाल भनेर एउटा टिकटक खोलिदिन्छौँ। त्यो टिकटकमा गएर पनि तपाईँहरूले टिकटक फलो गरिदिनुहोस् र उहाँ लाइभ बस्नुहुन्छ, त्यसबाट पनि तपाईँले उहाँलाई चाहिँ सहयोग गरिदिनुहोस्। त्यसबाट पनि तपाईँको चाहिँ एउटा चाहिँ जति पनि यसमा ओहो श्याम चाहिँ अस्ति मिडियामा आएको थियो, उहाँ चाहिँ यस्तो मान्छे हो होइन, उहाँको लागि चाहिँ फलो गरौँ, ल एउटा भए पनि तपाईँको चाहिँ के भने 1 रुपियाँ पनि सहयोग गरौँ है भनेर तपाईँहरूले सहयोग गरिदिनुहोस्। र उहाँको जति पनि पेजलाई तपाईँको चाहिँ त्यो टिकटकलाई पनि एकदमै फलो गरेर सबैमा पुग्ने खालको वातावरण पनि बनाइदिनुहोस्। म त्यो माध्यम पनि हामी गराइदिन्छौँ होइन।
तपाईँ र म आज यहाँ बोल्दै गर्दाखेरि भोलि गएर तपाईँ हामी सबै 3 करोड नेपाली जनता चाहिँ श्यामको लागि बोल्ने हामी बनिनुहोस् क्या सबैजना, होइन? त्यसो भयो भने हामी कोही पनि पैसा नभएर हामी चाहिँ अब मरिने रहेछ भन्ने चाहिँ कहिले पनि डराउनु पर्दैन नि त, होइन? भोलि म बिरामी छु, मलाई केही छैन भयो चाहिँ मसँग पैसा छैन अब मर्ने भएँ भनेर डराउनु पर्दैन क्या। सबैले सहयोग त काहीँ न काहीँबाट त आउँछ नि, होइन? एकजनाले मैले तपाईँको 2-4 हजार दिउँला, त्यसले त केही पनि हुँदैन नि। तर तपाईँ र म होइन 3 करोड नेपाली मिल्यौँ भने नि मात्रै खल्तीबाट 1 रुपियाँ निकाल्यौँ भने पनि कति जम्मा हुन्छ? 3 करोड जम्मा हामी जम्मा हुन्छ क्या। तर 3 करोड चाहिएको त होइन हामीलाई त, मात्र तपाईँको उहाँका लागि 10-20 लाख रुपियाँ चाहिएको होला। तर 20 लाख मानिसहरूले पनि 1-1 रुपियाँ मात्रै उहाँको खातामा जम्मा गरिदिने हो भने पनि त्यो जम्मा हुन्छ नि, उखान छ नि तपाईँको चाहिँ। एकजनाले थुकी तपाईँको चाहिँ सुकी, हजारौँले थुक्यो भने त्यहाँ नदी बन्छ। हो, नदी बनाउनु लागि तपाईँ र म हातेमालो गरेर अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले गर्दाखेरि देश विदेशबाट जहाँ जुन ठाउँबाट हेरिरहनु भएको छ श्याम दर्नालको लागि सहयोग गरिदिनुहोस् म भन्न चाहन्छु। अब लास्टमा पनि छौँ हामी, के भन्न चाहनुहुन्छ लास्टमा हजुर?
वास्तवमा मलाई सबैले दिदी दाजुभाइ दिदी बहिनीहरूले सबैले मलाई सहयोग गरेर बचाइदिनु।
अब उहाँलाई के छ, यहाँ पिप आइरहेछ है सर, एकदमै यस्तो गनाइरहेछ होइन। एउटा शरीरभित्र हाम्रो शरीर छ नि, शरीरको मासुमा तपाईँको क्यान्सर भएर भित्रको त्यो ब्लड, त्यो हाम्रो छाला होइन सबै पाकिसकेपछि तपाईँको चाहिँ यसरी गनाउने हो के। त्यसरी यस्तो गनाइरहेछ, यस्तो गनाइरहेछ, यस्तो गनाइरहेछ, पुछ्नु भएको छ, पुछ्नु भएको छ। एउटा फेस एकपट्टि हेर्नुहोस् न, पुरै अब तपाईँ गइसकेको छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँलाई देखिसक्नु भएको छ यहाँ हेर, पुछेको पुछे पिप आएको आएकै छ क्या। मलाई यहाँ छेउमा बस्नलाई यति होइन गनाइरहेको छ कि होइन। यस्तो अवस्थामा हामी सबैजनाले सहयोग गरौँ र यति सहयोग गर्न सकिँदैन भने पनि एक एक सेयर गरेर भए पनि सहयोग गर्ने हातसम्म पुऱ्याइदिनु होला। म तपाईँहरू सम्पूर्ण अनुरोध गर्दै म सगरमाथा आएर विजय घिमिरे पनि तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु।